सबैजनालाई छ्याझलो, नमस्ते। यहाँ कस कसको अनम्युटमा हुनुहुन्छ, कृपया तपाईंहरूले म्युट गरेर आफ्नो नाम रिनेम गर्न सक्नुहुन्छ भने चाहिँ रिनेम पनि गरिदिनुहोस् न है। हस्। सम्पूर्णमा छ्याझलो, नमस्कार। म आरती गुरुङ, International Council of Gurung Buddhism को प्रोग्राम कोअर्डिनेटर र आजको यस जुम मार्फत सञ्चालन हुने तमु भाषा कक्षा समुद्घाटन कार्यक्रमको कार्यक्रम सञ्चालिका। सर्वप्रथम त म International Council of Gurung Buddhism को तर्फबाट आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दै कार्यक्रम अघि बढाउने अनुमति चाहन्छु। कुनै पनि कार्यक्रम सञ्चालन गर्न सभाध्यक्षको आवश्यकता पर्ने भएकोले International Council of Gurung Buddhism का आदरणीय अध्यक्ष डाक्टर कुमार गुरुङ सर सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
Thank you. Thank you.
हस्, धन्यवाद। अध्यक्षज्यूको अनुमतिले कार्यक्रम अघि बढाउँदै International Council of Gurung Buddhism का प्याट्रन द्वय His Eminence Tulku Sangye Yongten Gyatso Rinpoche र His Eminence Tulku Ngawang S Zangpo Rinpoche गुरुज्यूहरूलाई पनि यथास्थान आसन ग्रहण गरिदिनु हुन विनम्र निवेदन गर्दछु। हस्, धन्यवाद। त्यसै गरी यस International Council of Gurung Buddhism का डेप्युटी प्रेसिडेन्ट तथा स्कुलका डिरेक्टर डाक्टर शाम्पा मेगी लामा गुरुज्यू र डेप्युटी प्रेसिडेन्ट इन्सपेक्टर ध्रुव बहादुर गुरुङज्यूलाई पनि यथास्थान आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
छ्याझलो।
हजुर, धन्यवाद। यसै गरी युरोपियन च्याप्टरका कोअर्डिनेटर तथा युकेका प्रेसिडेन्ट लेप्टेन नारायण प्रसाद गुरुङज्यू लगायत आइसिजिपीका भाइस प्रेसिडेन्ट श्री आनन्द तमु र श्री राजमान गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, नमस्कार, धन्यवाद।
हजुर, धन्यवाद। गुरुङ बुद्धिज्मका अभियन्ता आचार्य पुष्प बहादुर गुरुङज्यूलाई पनि यथास्थान आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
छ्याझलो, नमस्ते, धन्यवाद।
School of International Council of Gurung Buddhism द्वारा आयोजित तमु भाषा कक्षा सञ्चालक प्रशिक्षक कल्याण मित्र धीर बहादुर गुरुङज्यू र भाषाविद् पद्म तमुसेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। भाषा कक्षामा सहभागी 8 दशक उमेर पुग्नुभएका आदरणीय ज्येष्ठ विद्यार्थी पञ्चमान गुरुङ बुवालाई पनि यथास्थान आसन ग्रहण गरिदिनु हुन विनम्र निवेदन गर्दछु। संसारभरबाट यस भाषा कक्षामा जोडिनुभएका सम्पूर्ण तमु भाषा सिक्ने इच्छुक विद्यार्थी महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरी एकमुष्ट अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा मैले अनुरोध गर्न छुटाएका सम्पूर्ण मिथेबा तथा मिथेउस्योहरूलाई पनि माफी माग्दै समुद्घाटनको कार्यक्रम अघि बढाउने अनुमति चाहन्छु। धन्यवाद। म कार्यक्रमसँग अघि बढ्न चाहे। School of International Council of Gurung Buddhism द्वारा आयोजित तमु भाषा कक्षालाई समुद्घाटन गरिदिनु हुन सिक्किमको मेगी डाँडा स्थित रिन्चेन छोलिङ गुम्बाका लामा प्रमुख टुल्कु साङ्गे योङतेन ग्याछो रिन्पोछे धर्मगुरुज्यूलाई आफ्नै गुम्बाको भगवान बुद्धको प्रतिमा अगाडि तथागत बुद्ध अनि ज्ञानका देवी मञ्जुश्री दीप प्रज्वलन गरी धर्म वर्ड वाचन गरी कार्यक्रमको उद्घाटन गरिदिनु हुन विनम्र निवेदन गर्दछु। यति बेला धर्मगुरुहरू तथा उपासक उपासिकाज्यूहरू अष्टमंगल पाठ वाचन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
ཨོཾ་ལགས་སོ། ཡིན་ན་ད་རང་འཛིན་ལོན་དུ་བོད་རྒྱ་ཆེ་ཆོས་སུ་ཟིན་ལ་སོགས་པ་ཡི་སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན་ཚོགས་དང་ཆ་ཀུན་ལ་སོ་སོ་འདི་སོ་འདི་སོ། དུ་ལོ་ནི་མ་འདི་མ་འདི་ནི་བུ་ཆེན་བུ་ཆེན་པོ་འདི་ལ་ཀུན་པོ་ཀུན་ལ་ཀུན་པོ་ལ་ལ།
སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན་འཕགས་པའི་མཆོག། ཀུན་ལ་ཕྱག་འཚལ་བདག་ཅག་བཀྲ་ཤིས་ཤོག། སྒྲོལ་མའི་རྒྱལ་པོ་བཅོམ་ལྡན་འདས་འཇམ་དཔལ་མངོན་པར་དགེ་གྲགས་དཔལ་བཟང་པོ། ཀུན་ལ་མགོན་པོ་དགའ་བྱེད་ ནོར་བུ་ལྟ་བུ་ཕྱག་དྲག་དཔལ་དང་ནི།
ཀུན་ལ་མགོན་པོ་
སེམས་ཅན་ཐམས་ཅད་ལྷ་དགོངས་སྐྱོབ་པའི་བུ། ཡིད་ཆེས་བྱམས་པ་ཕྱག་ལ་གྲགས་དཔལ་ཏེ། ཆེན་ཆེན་མཐོ་བའི་བཀྲ་ཤིས་དཔལ་འཕེལ་ལོ། བདེ་བར་གཤེགས་པ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། འཇམ་དཔལ་སྲིད་ནོར་དཔལ་ལྡན་རྡོ་རྗེ་ཞིང་། སྤྱན་རས་གཟིགས་དབང་མགོན་པོ་སེམས་དཔའི་དཔལ། ས་ཡི་སྙིང་པོ་སྒྲིབ་པ་རྣམ་དག་ཅིང་། ནམ་མཁའི་སྙིང་པོ་འཕགས་མཆོག་ཀུན་ཏུ་བཟང་། ཨུ་པ་རྡོ་རྗེ་པད་དཀར་ཀླུ་ཤིང་དང་། ནོར་བུ་ཟླ་བ་རལ་གྲི་ཉི་མ་ཡི། ཕྱག་འཚལ་ལས་ན་བཀྲ་ཤིས་དཔལ་གྱི་མཆོག། བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་གདུགས་མཆོག་བཀྲ་ཤིས་གསེར་གྱི་སྣོད། དུས་གསུམ་ཕུན་ཚོགས་ཡིད་འོང་དགོན་པ་ལ། ཡོན་ཏན་བདུན་དང་ཕུན་ཚོགས་དཔལ་འཕེལ་བ། མི་ནུབ་རྒྱ་ཆེན་དབང་སྒྱུར་འཁོར་ལོ་སྟེ། རིན་ཆེན་རྟ་མཆོག་བརྒྱད་ཀྱི་ ཕྱག་མཚན་ཅན་ཆོས་དུས་རྒྱལ་བ་ཆོས་སྦྱིན་གྱི་སྐྱེ་ངེས་སུ་ངོ་བོ་དྲན་པའི་དཔལ་བེའུ་བཀྲ་ཤིས་ལ་ལོ་མེ་ལ་ཕྱག་འཚལ་ཚངས་པ་ཆེན་པོ་བསྟན་བཅོས་ཟབ་མོའི་མི་ཐུབ་ལས་དང་དགེ་བ་ཡོད་པ་ཤོག། ཕ་གི་བུ་དང་བུ་བ་མི་མི་ས་ན་དེ་སྲིད་དེ་ལ་ཆེ་བ་ཏི་ཤུ་ལ་དང་དོན་དུ་དེ་པི་ཡང་ར་ལས་ཆོས་ལྡན་རྒྱ་ཆེ་ས་སུ་ནི་སུ་དགེ་ལེགས་བཀྲ་ཤིས་འཇིག་རྟེན་སྐྱོང་བ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། བདག་ཅག་དེང་འདིར་སྦྱོར་བ་བཅོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས། འདོད་དོན་དཔལ་བེའུ་བསམ་དོན་སིདྡྷི། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག།
टुल्कु साङ्गे योन्तेन ग्याछो रिन्पोछेलाई आफ्नो शब्दहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज 2 मार्च 2025, आइतबारको दिन म टुल्कु साङ्गे योन्तेन ग्याछो गुरुङ, सिक्किम, भारतबाट छजालो नमस्कार। सबैमा एकमुष्टमा न्यानो अभिवादन। आजको यो ऐतिहासिक अवसरमा विश्वभरिका गुरुङहरू एकसाथ भई समृद्धि र संस्कृतिको सुरक्षित गर्न साथै अनलाइन गुरुङ ल्याङ्ग्वेज क्लासको शुभारम्भसँगै म अत्यन्तै खुसी छु। तथागत भगवान बुद्धको शान्ति र करुणाको आशीर्वाद सम्पूर्ण विद्यार्थी तथा शिक्षक समुदायमा सधैँ बनिरहोस् भन्ने मेरो शुभकामना छ। मैले यो अवसरमा बधाई र शुभकामनाका साथ सबै शिक्षकगण र गुरुङ भाषामा अध्ययन गर्ने विद्यार्थीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। तपाईंहरूको कठोर परिश्रम र समर्पणले गुरुङ भाषाको संरक्षण र विकासमा महत्त्वपूर्ण योगदान पुर्‍याउने विश्वास लिन्छु। भवतु सर्व मङ्गलम्। नमस्ते।
हजुर, यहाँ रिन्पोछेलाई धेरै धेरै धन्यवाद। अब हामी भुटानतर्फ लाग्छौँ। भुटानस्थित His Eminence टुल्कु ङावाङ एस जाङपो रिन्पोछे गुरुज्यूलाई आशीर्वचन प्रदान गरिदिनु हुन विनम्र निवेदन गर्दछु।
आज यस अनलाइन क्लासको उद्घाटन कार्यक्रममा सबैहरूलाई आफ्नो संस्कार र संस्कृतिको संरक्षण गर्नको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। मञ्जुश्री रत्नश्रीको आशीर्वाद सधैँ सबै विद्यार्थी र शिक्षकहरूमा रहोस्। सबै शिक्षक र विद्यार्थीलाई बधाई र शुभकामना। तपाईंहरूको समर्पण र परिश्रमले गुरुङ भाषाको संरक्षण र विकासमा महत्त्वपूर्ण योगदान पुग्न विश्वास छ भन्दै मेरो छोटो वक्तव्य यहीँ राख्न चाहन्छु।
हजुर, काडिन छेला रिन्पोछे, हजुरलाई धेरै धेरै धन्यवाद छ। यसै क्रममा गुरुङ भाषाको अभियन्ता बाल नरसिंह गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आशीर्वचन प्रदान गरिदिनु हुन International Council of Gurung Buddhism का प्रमुख सल्लाहकार खेन रिन्पोछे श्री शिर लामा गुरुज्यूलाई निवेदन गर्दछु।
སྤྲུལ་པའི་གུ་རུ་སངས་རྒྱས་དང་། གྲུབ་པའི་རིག་འཛིན་ཆེན་པོ་བརྒྱད། བྱང་སེམས་ངེས་པའི་སྲས་བརྒྱད་དང་། གྲུབ་ཆེན་བཀའ་བརྒྱད་ལྷ་ཚོགས་ལ། གསོལ་བ་འདེབས་སོ་བྱིན་གྱིས་བརླབས། ཕྱི་ནང་གསང་བའི་བར་ཆད་སེལ། བསམ་པ་ཡིད་བཞིན་འགྲུབ་པ་དང་། མཆོག་དང་ཐུན་མོང་དངོས་གྲུབ་སྩོལ། བསམ་པ་ཡིད་བཞིན་འགྲུབ་པ་དང་། མཆོག་དང་ཐུན་མོང་དངོས་གྲུབ་སྩོལ། བསམ་པ་ཡིད་བཞིན་འགྲུབ་པ་དང་། མཆོག་དང་ཐུན་མོང་དངོས་གྲུབ་སྩོལ། म गुरुङ भाषामै बोल्नेछु। सबैले बुझ्न नसक्ला, बुझ्नेहरूले राम्रोसँग सुनिदिनु होला। ती तमु क्यु लोवै कक्षा 3 सेरे सुरु लवै चु छ्यावै कार्यक्रम र मिथेवा, प्रेथेवा, खेगी चिपमै, तमु तमु शोमै, ङ्यो तमुमै तौ सेरे, तमु क्यु पोल दोमु, तमु क्यु राल दोमु, तमु क्यु कोल दोमु। चु तमु क्यु लोवा छ्यावै के सुरु लयु ती सेरे, चु International Gurung Buddhist Council तिंसेरे चु छावे के तयो, चु के सफल तरिए, छाव तरिए, चु लोवे गुरुमै, लोवे विद्यार्थीमै तानो चु तानो यो चु तमुक्यु लोवे मौका योरिए। चु तमुक्यु लो भ्यो ङ्यो खनिर टिलै पनि खनिर मुबो तमुमै ङ्यो तानो ङ्यो तमुमै छ्या तेलवे ताँ तिवे पे, तिवे ताँ पनवे पे बिम। ङ्यो तमुकी आपोइ बिसन पनि ले ङ्यो हाया आङ्गो स्यौ तयाम। ति ङ्यो तमुमै क्वे खी, ग्यु चोल खी, ख्रेग खी ङ्यो तमुमै बि मात्रै आतमुमै तमुकी पोल्दो सिमुमै। छतै तानो यो तमुकी लोमेनु तमुकी लोवे कक्षा ति सेरे सुरु तौ सेरे चु के सफल तरिए भिङ्ग ताङ्गी चाहिँ पोइदि तानोला ग्यासाजे, छ्याचालो।
ग्यासाजे खेन रिन्पोछे गुरुलाई पनि धेरै धेरै धन्यवाद। अब म तपाईँहरू सबैजनालाई अमेरिकातर्फ डोर्‍याउन चाहन्छु। अमेरिका स्थित नेब्रास्का सहरमा अवस्थित International Council of Gurung Buddhism को हेडक्वार्टरमा पनि यस तमु भाषा कक्षा सञ्चालन कार्यक्रमको रिबन काटी दोस्रो उद्घाटन गरिदिनु हुन यस तमु भाषामा सहभागी उमेरले 80 वर्ष पुग्नुभएका ज्येष्ठ विद्यार्थी आदरणीय श्री पञ्चमान गुरुङज्यूलाई विनम्र निवेदन गर्दछु। साथै हाम्रो भाषाविद, तमु भाषाविद श्री कर्म क्रोम्चे गुरुङ सरलाई पनि साथै रिबन काटी उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
This meeting is being recorded.
हस्, हुन्छ, धन्यवाद। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसै अघि हामी कार्यक्रम अघि बढाउँदै उद्घाटनकै क्रममा तमु भाषाविद श्री कर्म क्रोम्चे गुरुङ सरलाई छोटकरीमा समुद्घाटन मन्तव्य पनि राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
गुरुङ भाषा कक्षाको एक ऐतिहासिक सहभागीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। गुरुङ भाषा हाम्रो पहिचानको मेरुदण्ड हो, जसले हाम्रो संस्कृति र विरासतलाई जोगाइराख्न मद्दत गर्दछ। यस महान पहलमा जोडिनुभएका सबै विद्यार्थीहरूलाई म हृदयदेखि प्रशंसा गर्दछु। विशेष गरी जो जो पहिलो पटक गुरुङ भाषा सिक्न चाहनुभएको छ, तपाईँहरूको यो कदम हाम्रा भावी पुस्ताहरूका लागि प्रेरणादायी बन्नेछ। तसर्थ म गुरुङ भाषा बोल्न नसक्ने सबैलाई अनुरोध गर्दछु कि यो अमूल्य अवसरलाई नछुटाउनुहोस्। गुरुङ भाषा सिकेर हाम्रो मौलिक पहिचानलाई जोगाउनका लागि अघि बढ्नुहोस्। सम्पूर्ण सहभागीहरूलाई शुभकामना, आशिमाला। गुरुङ भाषा जिउँदो रहोस्, हाम्रो पहिचान अमर रहोस्। धन्यवाद। ओर्से ग्यासाजे, टासी देलेक।
धन्यवाद ग्यासाजे, उहाँलाई धेरै धेरै। अब म International Council of Gurung Buddhism का प्रेसिडेन्ट डाक्टर कुमार गुरुङ सरलाई स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
सबैलाई छ्याज्यालो। गुरुङहरूले परापूर्वकालदेखि अभ्यास गर्दै आएका मौलिक संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, भाषा, लिपि, भेषभूषा, कर्मकाण्ड, चाडपर्व र जीवन पद्धतिलाई अभ्यास गर्ने, कुलपितृ, प्रकृति र स्थानीय देवीदेवताहरूलाई विज्ञान तथा प्रविधि र पञ्चशीलको आधारमा मान्ने र यसरी गुरुङको पहिचान र अस्तित्वलाई बचाउँदै विश्व शान्तिका प्रतीक भगवान बुद्धका उपदेश, चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, महाकरुणा, मैत्री र अहिंसा परम धर्मको पालना गर्दै जीवनमा सुख, शान्ति, समृद्धि र मुक्तिको बाटो खोज्ने उद्देश्यले स्थापना भएको International Council of Gurung Buddhism को गुरुङ भाषा प्रशिक्षण कक्षा उद्घाटन समारोहमा उपस्थित परम पावन टुल्कु साङ्गे यन्तेन गेछो रिम्पोछे, परम पावन टुल्कु ङावाङ एस जाम्पो रिम्पोछे, श्रद्धेय खेन रिम्पोछे श्री लामा गुरुङज्यू, श्रद्धेय डाक्टर छाम्पा लामा गुरुज्यू, इन्सपेक्टर ध्रुवबहादुर गुरुङ साहब, लेखक तथा टुङ्ना गायक पूजनीय श्री पञ्चमान गुरुङज्यू, वरिष्ठ गुरुङ भाषा तथा लिपिविद श्री कर्म क्रोम्चेज्यू र जापानका आदरणीय विश्वराज गुरुङज्यू, भारत आसाम राज्यका प्रोफेसर डाक्टर दीपज्योति गुरुङज्यू, भारत सिक्किमका मेघराज गुरुङज्यू, सम्पूर्ण आइसिजिबीका इन्टरनेसनल, नेसनल, स्टेट्स र लोकल लिडर्स, सम्माननीय गुरुङ ल्याङ्ग्वेज टिचर कल्याण मित्र धीरबहादुर गुरुङज्यू, सम्माननीय भाषाविद् तथा शिक्षिका पद्मा गुरुङज्यू लगायत सम्पूर्ण गुरुङ भाषाका विद्यार्थीहरू सबैलाई यस गुरुङ ल्याङ्ग्वेज क्लास इनागुरेसनमा स्वागत, स्वागत तथा सुस्वागत गर्न चाहन्छु। यस ऐतिहासिक क्षणमा गुरुङ भाषा कक्षामा भर्ना सम्बन्धी हाम्रो Facebook video share गर्नुहुने सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म सबैलाई जानकारी गराउन चाहन्छु कि भर्ना प्रक्रिया शुक्रबार मार्च 7 सम्म जारी रहनेछ। त्यसपछि भर्ना हुनेहरूलाई कक्षाको अर्को समूहको लागि दर्ता गरिनेछ र अहिलेसम्म नेपाल, भुटान, India, Maldives, Qatar, Romania, UAE, Hong Kong, Israel, Japan, Cyprus, Europe र अमेरिका जस्ता विश्वका करिब 300 विद्यार्थीहरू भर्ना भइसकेका छन्। आजको सबैभन्दा खुसीको कुरा के छ भने गुरुङ भाषा कक्षामा भर्ना भएका विद्यार्थीहरूको उमेर 10 देखि 80 वर्षसम्म रहेको छ। यसमा कहिल्यै विद्यालय नपढेका अथवा स्कुल नगएका व्यक्तिदेखि टिचर, इन्जिनियर, लयर र तीनजना PhD doctorate अथवा डक्टर्सहरू, साथमा एकजना प्रोफेसर समेत सहभागी हुनुहुन्छ। र International Council of Gurung Buddhism को तर्फबाट म प्रेसिडेन्ट डाक्टर कुमार गुरुङ औपचारिक रूपमा घोषणा गर्दछु कि गुरुङ भाषा कक्षा मार्च 2, 2025 देखि भर्चुअल जुम कक्षा मार्फत प्रभावकारी रूपमा सुरु भएको छ। गुरुङ भाषा कक्षालाई International Council of Gurung Buddhism अन्तर्गत विशेष विभाग गुरुङ बुद्धिज्म स्कुलले श्रद्धेय डाक्टर छाम्पा लामा गुरुज्यूको नेतृत्वमा सञ्चालन गर्नेछ। अन्तमा म भर्ना गर्नुभएका सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईंको सफल अध्ययनको लागि शुभकामना व्यक्त गर्दछु। फेरि एकपटक कक्षामा स्वागत गर्दै म बिदा लिन चाहन्छु। ग्यासजे, धन्यवाद।
हस्, ग्यासजे, धन्यवाद। अब हामी School of International Council of Gurung Buddhism, ICGB, र यस स्कुलबाट प्रशिक्षण हुने तमु भाषा कक्षाबारे जानकारी गराइदिनु हुन International Council of Gurung Buddhism का डाइरेक्टर डाक्टर शाम्पा मेगी लामा गुरुज्यूलाई अनुरोध गर्दछु।
छ्याजलो। नमो गुरुवाय, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, कोन्चो सुमला छसेलो। सर्वप्रथम त यी भर्चुअल रूपमा उपस्थित हुनुभएका हाम्रा ज्येष्ठ विद्यार्थी श्रीमान पञ्चमान गुरुङजीलाई स्वागत भन्न चाहे र उहाँकोबाट हामीले प्रेरणा लिनुपर्छ कि उहाँ 80 वर्षको उमेरमा पनि गुरुङ भाषालाई सिक्ने उहाँको यत्रो जिज्ञासालाई हामी सम्मान गर्दछौँ। र यो कक्षा चलाउनु किन पर्यो र ICGB भनेको के हो भन्ने म सानो कुरो तपाईंहरूलाई भन्छु। ICGB, International Council of Gurung Buddhism. अब यो गुरुङ बुद्धिज्म भन्नाले के हो भने बुद्धिज्म त बुद्धिज्म नै हो, तर गुरुङ बुद्धिज्म भन्नाले चाहिँ यसमा चाहिँ हामीले गुरुङले जे जति कार्य बुद्धिज्म धर्म अन्तर्गत गरे तापनि यसमा हाम्रो मौलिक परम्परा, रीतिरिवाज यी सबैलाई नै हामीले समेटेर अघि बढेका छौँ। यसैले हामी International Council of Gurung Buddhism, Buddhism साथसाथै हाम्रो प्रिमिटिभ रिलिजनलाई पनि हामीले शिरमा राखेका छौँ। यसैले गुरुङ बुद्धिज्म है। अनि गुरुङ बुद्धिज्ममा हामीले गुरुङ ल्याङ्ग्वेज क्लास सञ्चालन गरिरहेको छौँ। ल्याङ्ग्वेज भन्नाले भाषा, र संसारमा कुनै पनि जातिको आफ्नो अस्तित्व र पहिचानको लागि हामीलाई भाषाको जरुरत हुन्छ। र भाषा छैन भने या कुनै जातिलाई हामीले मास्नु परे, ती जातिको भाषालाई मासे ती जातिको संस्कार संस्कृति सबै नै लोप भएर जान्छ। र यसरी नै हामी बाँचिराख्नुको लागि हाम्रो भाषा बाँच्नु जरुरी पर्छ। यसरी नै यही सन्दर्भमै हामीले पनि यो महसुस गर्यौँ कि हाम्रो भाषा, साहित्य, संस्कार, संस्कृतिलाई कसरी जगेरा गर्ने। यसै कारण नै ICGB ले आज 2025 2 मार्चदेखि चाहिँ गुरुङ ल्याङ्ग्वेज क्लासको अनलाइन भर्चुअल रूपमा यसरी अनलाइन नै कक्षा सञ्चालन गरिरहेका छ। र भाषा त हाम्रो भाषा भन्नाले के हो भन्दाखेरि जुन चाहिँ हामीले आफ्नो मनको भाव प्रकट गर्छौँ, यही नै भाषा हो।
र भाषालाई हामीले कसरी प्रकट गर्नु सक्छौँ भन्दा एउटा त बोलेर, जसरी अहिले म बोलिरहेको छु है, र एउटा लिखित रूपमा र एउटा साङ्केतिक रूपमा। र हामीले बोल्नु त अहिले गुरुङ भाषा बोलिरहेका छौँ, भर्खरै मात्र पनि हाम्रो खेम्पो श्रीले यसरी भाषालाई बोल्नुभयो है, यो बोलेर हो। र लिखित रूपमा चाहिँ हामीले कसरी छौँ भन्दा यसमा हाम्रो खेमा लिपि छ, उमी लिपि छ, यसरी नै यी लिपिहरूलाई नै हामीले गरेर सञ्चालन गर्दैछौँ। र यी भाषा लिपि चाहिँ हामीले कसरी सञ्चालन गर्दैछौँ भन्दाखेरि यसमा हाम्रो भाषा लिपि सञ्चालन चाहिँ तीनटा सेसन हुन्छ हाम्रो। एउटा अब बिगिनर्सको लागि, त्यहाँबाट इन्टरमिडिएट र पछाडि गएर तपाईँको एडभान्स, र यी सबै कुरो नै 6-6 महिनाको हुनेछ। र सर्वप्रथम त बिगिनर्स क्लास 6 महिना हुन्छ, यसमा 24वटा कक्षा हुनेछ या 24वटा क्लास हुनेछ। र 24वटा क्लासमा चाहिँ 20वटा क्लास गर्नु चाहिँ एकदमै अनिवार्य रहनेछ। र 3 महिनामा 12वटा कक्षा हुनेछ, 12वटामा पनि 10वटा गर्नु एकदमै जरुरी छ। र 10वटा दुईटा एब्सेन्ट भए पनि फेरि त्यसलाई पनि कभर गर्नुहोस् तपाईँहरूले, र 10वटा हुनु एकदम जरुरी छ। र 12वटा कक्षा भइसकेपछि एउटा टेस्ट हुन्छ र फेरि अर्को 3 महिना बादमा चाहिँ 6 महिना पुग्दाखेरि चाहिँ फर्स्ट सेमेस्टर सक्ने हुन्छ हाम्रो है। र यी सकिसकेपछि चाहिँ फेरि इन्टरमिडिएटमा हामी जान्छौँ र फेरि एडभान्समा, यसरी गर्दै 6-6 महिना बढेर जानेछौँ। र भविष्यमा यसलाई हामीले डिप्लोमा कोर्ससम्म पनि पुर्याउने हामीले सोचेका छौँ या हामीले यसमा पनि काम गरिरहेका छौँ। र यी क्लास सञ्चालन गर्नुको लागि हाम्रोमा एकदमै वरिष्ठ कल्याण मित्र धीरबहादुर गुरुङ अमेरिकाबाट हुनुहुन्छ भने सिक्किमबाट उहाँ पद्म तमुस्यो पद्म गुरुङ हुनुहुन्छ। उहाँ को हो भन्दाखेरि गुरुङमा आज विश्वभरिमा नै गुरुङमा नै कक्षा 12 सम्ममा CBSE या सिक्किम गभर्नमेन्टको थ्रुबाट क्लासहरू गुरुङ भाषामा पठन पाठन भइरहेको छ। र यसमा किताब लेख्ने क्रममा, यसको शब्दकोश बनाउने क्रममा पद्म गुरुङको चाहिँ एकदमै ठुलो भूमिका या योगदान रहेको छ। र उहाँलाई नै हामीले यस क्लासको लागि पनि बिन्ती राखेको थियौँ र यो बिन्तीलाई उहाँले एकदम स्वीकार गरेर आउनुभएको छ। र तपाईँ हामी सबै मिलेर नै आफ्नो भाषालाई संरक्षण गरौँ, जगेरा गरौँ र यसरी हामी अघि बढौँ भन्ने मेरो हजुरहरूलाई बिन्ती छ। र यो क्लास 80 वर्षकोदेखि लिएर 8 वर्षको सिक्किमबाटै रिन्छेन लमु गुरुङ हुनुहुन्छ, उहाँ सानो बालिका हुनुहुन्छ 8 वर्षको, उहाँ पनि छ भने 80 वर्षको पनि अमेरिकाबाट छ। र यो क्लास अति नै अत्यन्त महत्त्व छ। र हामीले आफ्नो भाषा, संस्कार, संस्कृति या कुनै पनि ज्ञानलाई अर्जन गर्नुको लागि उमेर या समयको कुनै पनि यसको फेर रहँदैन। यसलाई हामीले जहिले पनि सिक्नु सक्छौँ र कुनै पनि अवस्थामा सिक्नु सक्छौँ। र ICGB ले एउटा यस्तो प्लेटफर्म तपाईँहरूलाई खोलिदिएको छ कि यो अनलाइनै हप्तामा मात्र 1 घन्टा आफ्नो संस्कार, संस्कृति, भाषाको विषयमा तपाईँहरूले सिक्नुहोस् र हामी बाँचिरहौँ र तपाईँ हामी सबै एक हौँ भन्न म चाहेँ। यति भन्दै म सबैलाई नै फेरि पनि छ्याजालो र यस गुरुङ ल्याङ्ग्वेज क्लासमा चाहिँ स्कुलमा या कक्षामा चाहिँ तपाईँहरूलाई फेरि स्वागत जनाउन चाहँदछु। छ्याजालो, ग्यासजे।
ग्यासजे, डाक्टर छाम्पा सरलाई धेरै धेरै धन्यवाद। यसै गरी अब युरोपियन च्याप्टरका कोअर्डिनेटर तथा युकेका प्रेसिडेन्ट लेप्टेन नारायण प्रसाद गुरुङज्यूलाई छोटकरीमा शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते हजुर सम्पूर्णलाई। यो तमु भाषा लिपिको उत्तरोत्तर प्रगतिको लागि म मञ्जुश्रीको तीन चोटि मन्त्र जप्छु। ओम अरपचन दिदी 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 दिदी। ओम अरपचन दिदी दिदी। ओम अरपचन दिदी दिदी दिदी। International Council of Gurung Buddhism का अध्यक्षज्यू डाक्टर कुमार गुरुङज्यू, टुल्कु रिम्पोछेज्यू, खेन रिम्पोछेज्यू र सम्पूर्ण डेपुटी प्रेसिडेन्टज्यूहरू र आजको यो भर्चुअल जुम मिटिङमा सहभागी सम्पूर्ण विद्वान वर्गज्यूहरू, साथै यो सञ्चालन गर्नुहुने हाम्रो मिस आरती गुरुङलाई धेरै धेरै धन्यवाद अनि छ्याजालो। नमस्कार, टासी देलेक।
मेरो नाम भुपु ब्रिटिस आर्मीको लेफ्टिनेन्ट नारायण प्रसाद गुरुङ, ब्रिटिस BM, Europe अनि युकेको कोअर्डिनेटर भनौँ या प्रेसिडेन्ट भनौँ, रिप्रेजेन्ट गर्दै युकेको लन्डनबाट बोल्दैछु म अहिले। तपाईंहरूले विश्वास गरेर मलाई दुई शब्द यो गुरुङ भाषाको उद्घाटनको मौकामा मौका दिनुभएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हुन त हजुरहरू विद्वान व्यक्तित्व हुनुहुन्छ, तैपनि मैले आफूले मनमा लागेको कुरा, भाषा भन्नाले आफ्नो राष्ट्रिय भाषा हुन्छ, अनि राष्ट्रभित्र विभिन्न जात जातिहरू हुन्छ, उहाँहरूको भाषा, संस्कार, धर्म, संस्कृति, यो कुराहरूलाई हामीले जगेर्ना गर्न सक्यौँ भने र आपसी मनको कुराहरू साटासाट गर्न एउटा माध्यम दिन्छ। र भाषा बोल्न जान्यौँ भने यो भाषामा अझै लिपि गर्न सक्यौँ भने, हुन त मैले लिपि मलाई थाहा छैन, भाषा चाहिँ म बोल्न सक्छु, तर लिपि पनि यसमा उमा लिपि, खेमा लिपि भन्ने कुरा गर्नुभयो, यो पनि हामीमा निरन्तर सिक्दै गयौँ भने यसले पक्कै पनि हाम्रो गुरुङहरूको इतिहास रहनेछ। र एउटा एक्जाम्पल, हाम्रो शाक्यमुनि बुद्धले उहाँले पाली भाषामा बोलेर लेखेर अहिले त्यो भाषा चाहिँ संसारमा हामीले उहाँको ज्ञान प्राप्त गर्न सक्छौँ। त्यस्तो प्रकारले लिपि भन्ने कुरा एकदमै जरुरी छ। हुन त हामी बोल्दा बोल्दै हामी यो संसार त्याग्नुपर्छ, तर लिपि भन्ने रह्यो भने हाम्रो पिँढीले अवश्य पनि यो फलो गर्न सक्नेछ र हाम्रो गुरुङको इतिहास रहनेछ र यसको अस्तित्व निरन्तर रहिरहनेछ। गुरुङ भाषाको विषयमा कुरा गर्दाखेरि मलाई एउटा याद के आउँछ भने हाम्रो तमु बौद्ध सेवा समितिको रत्नबहादुर गुरुङ सर हुनुहुन्छ। उहाँले अस्ट्रेलियाको एकजना डाक्टर, उहाँले नेपाली भाषामा PhD गरेर गुरुङ भाषामा एउटा डिक्सनरी पनि उहाँले लेख्नुभएको छ। गर्दाखेरि त्यो डिक्सनरीबाट अध्ययन गर्न पनि धेरै सफल हुन्छ होला, अनि त्यसबाट ज्ञान पाउन सकिन्छ भन्ने मलाई लाग्छ। अहिले मैले उहाँ पञ्चमान गुरुङज्यूको कुरा सुने। उहाँले यसरी गुरुङ भाषाको लिपि या त गुरुङ भाषालाई अगाडि बढाउनको लागि यो क्याम्पेन गर्नुभएको रहेछ र यसरी नै हाम्रो आउने पिँढीहरूलाई यो गुरुङ भाषा निरन्तर सिकोस् भन्ने म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। मैले गुरुङ कुरामा एक दुई कुरा के भन्न चाहन्छु भने, ङ पर्वत जिल्लै खाल्टे 4 भन्ज्याङर ङ जन्मदी। ङै बाबा आमार ङलाई तमु क्युइ लुमी। धै ङ ब्रिटिस आर्मी भर्ती तै। ङरी तो ललाङ हाम बिसा ङै पसा पसिमालाई ङै तमु कि ता लुसी तमु बिसी सेरिके दुङ आरम। च दुङल्यान ङै आगुमे ङै तमुमालाई जम्मलना ह्रोंसा आफ्नो प्रिसी तमकी, बिसी तमकी, ट्रान्सलेसन लसी तमकी, जम्मलना पोइ बिसा ह्रोंसै म्हिदु तमुना। तमुमै बिमु तर तमु कि ता आरे बिसा खैले तमु तके भन्ने हुन्छ। त्यसले गर्दाखेरि हामी गुरुङ भाषा बोल्न सक्यौँ भने हामी गुरुङ हौँ भन्ने एउटा गौरव लिन सकिन्छ। हामी गुरुङ भएर गुरुङ कुरा बोल्न सकेनौँ भने अलिकति हामीलाई शर्मिन्दा पनि हुन्छ। र विशेष मैले आफूले बुझेको कुरा चाहिँ हाम्रो भाषा हामीले बोल्न सक्यौँ भने एकदमै सेक्रेट कुराहरू पनि कसैले सुन्न सक्दैन। हामी आफू आफैमा दुःख सुख कुराहरू गर्न एकदमै सजिलो हुन्छ। त्यसले गर्दाखेरि यो सेक्रेट आफ्नो भाषालाई सेक्रेट राख्नको लागि हजुर सबैकोमा यो सिक्ने कोसिस गर्नुहोला। जति पनि बोल्नुहुन्छ उहाँलाई त एकदमै धन्यवाद छ, तर जसले बोल्नुहुन्न उहाँले चाहिँ सिक्ने एकदम कोसिस गर्नु पर्यो। र यसको यो जुन उद्घाटन हुँदैछ आज प्रथमचोटि, यो चाहिँ एकदमै एउटा ऐतिहासिक हुनेछ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु, डाक्टर कुमारजी। अनि मैले यसमा एउटा कुरा के जोड्न चाहन्छु भने, युकेमा एकजना मेरो नजिकको साथी हुनुहुन्छ, प्रेम गुरुङ, लामा प्रेम गुरुङ, लेक्चरर। उहाँलाई चाहिँ मैले मेरो सल्लाहकारमा जस्तै एकेन्द्र सर अनि सुमल कुमारको साथमा उहाँ प्रेम गुरुङलाई पनि राख्न चाहन्छु, किनभने उहाँले धेरै किताबहरू लेखेर अहिले प्रचार प्रसार गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँसँग मैले कुरा गर्दाखेरि म खुसी छु भन्नुभएको छ। त्यसले गर्दा त्यति निवेदन दिँदै हाम्रो यो भाषाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद सम्पूर्णलाई। ग्यासजे।
ग्यासजे, हाम्रो प्रेसिडेन्ट लेप्चन नारायण प्रसाद गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। अब हामी इन्डियातर्फ, इन्डियाबाट प्रतिनिधि गर्नुहुने यस संस्थाका भाइस प्रेसिडेन्ट आनन्द तमुज्यूलाई पनि छोटकरीमा आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
छ्याजालो, हाम्रा आइसिजिबीका अध्यक्ष डाक्टर कुमार गुरुङ लगायत हाम्रा रिम्पोछेज्यूहरू सम्पूर्णमा छ्याजालो भन्न चाहन्छु। र भारतबाट म आनन्द तमु, अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनको राष्ट्रिय अध्यक्ष, साथसाथै आइसिजिबीका उपाध्यक्ष। आजको यस ऐतिहासिक दिनमा हाम्रा गुरुङ जातिको भाषा, जुन भाषा चाहिँ हामी बोल्न सक्दैनौँ र पनि हामीलाई सिकाउनु हुने सम्पूर्ण महानुभावहरूमा हाम्रो फेरि पनि म छ्याजालो भन्न चाहन्छु। आजको 2 तारिक मार्च 2025 मा गुरुङ जातिमा पनि भाषा सिक्नु सिकाउनु एउटा हामीले गौरवान्वित महसुस भएको छ। जातिको लोप हुने भाषालाई चाहिँ विश्व सामु अगाडि बढाएर भाषालाई बढावा दिनुपर्ने हुन्छ। भाषालाई हामीले कसरी अगाडि बढाउन सक्छौँ भनेर हाम्रा आउने भावी सन्तानलाई पनि भाषा माध्यमद्वारा अगाडि बढाउन सक्छौँ। विश्वका सम्पूर्ण गुरुङहरू जहाँ जहाँ बसोबास गरेको छ, त्यस ठाउँहरूमा पनि हामीलाई गुरुङ भाषा चाहिँ एकदमै इम्पोर्टेन्ट रूपमा हामी लिने गर्छौँ र यो भाषा हाम्रो निम्ति प्रेरणादायक भाषा बन्नेछ। र आजको यस सभालाई हाम्रा जति पनि उपस्थित हुनुभएका महानुभावहरूलाई, सबै सम्पूर्ण महानुभावहरूलाई हामी हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। र भाषाको निम्ति यहाँहरूले गर्नुभएको कोसिस प्रेरणादायक हामीमाझ हुने जानेछ। र अघि हामीले सुन्दै थियौँ, 8 वर्षदेखि लिएर 80 वर्षसम्मका वृद्धहरूलाई पनि भाषा सिक्न, महत्त्वपूर्ण भाषाको लागि ज्ञान दिलाउन सक्ने क्षमता भएका हाम्रा अग्रजहरू हुनुहुन्छ, जसले भाषा ज्ञान पहिलाबाट लिए तापनि हामी नयाँ भाषा सिक्नुमा हामी जस्तो एकदमै भाषाको ज्ञान नभएको व्यक्तिहरूमा पनि यसले बढुवा दिन सक्छ भन्ने म महसुस गर्दछु। साथै भारतका भरि छरिएर बसेका गुरुङहरूलाई पनि, भारतमा मात्रै नभएर विश्वभरिका गुरुङहरूलाई यस भाषाले पनि, गुरुङ भाषाले आफ्नो मौलिकता बचाएर राख्नको निम्ति धेरै धेरै कदम अगाडि बढाउँदै भाषालाई चाहिँ हामीले सदुपयोग गर्न सक्छौँ। र यस भाषालाई सिक्न निम्ति म एकदमै इच्छुक छु। धेरै दिनदेखिको म एकदमै यस विषयमा हामीलाई अब बाउबाजेले नसिके तापनि, सिकेर नआए तापनि अहिलेको क्षणमा चाहिँ यो भाषालाई एकदमै महत्त्वपूर्ण रूपले चाहिँ हामी भाषालाई सिक्नेछौँ भन्दै यस भाषाको निम्ति सम्पूर्ण महानुभावहरू, जसले चाहिँ हाम्रो गुरुङ जातिको भाषा मात्र नभएर अरू संस्कार संस्कृतिलाई पनि संरक्षण सम्वर्धन गर्दै जानुभएकोमा, अथवा हाम्रो यो भाषा चाहिँ नमरोस् भन्ने हिसाबले चाहिँ लोप भएर नजाओस् भनेर चाहिँ विश्वभरि, विश्वव्यापीलाई चाहिँ देखाउनु परेको छ। गुरुङ जातिको पनि भाषा छ भन्ने कुरो धेरै मान्छेलाई थाहा पनि छैन र पनि गुरुङको आफ्नो भाषा छ भने यस भाषालाई चाहिँ हामी अगाडि बढाएर लान सक्छौँ र भविष्यमा पनि आउने दिनहरूमा हामी सबैले भाषा सिक्नुपर्छ र सिकाउनुपर्छ भन्ने मन्तव्य राख्दै मेरो छोटो सम्भाषण यहीँ समाप्त गर्न चाहेँ। ग्यासजे, धन्यवाद।
ग्यासजे, यहाँलाई धेरै धेरै धन्यवाद सर।
अब झापाबाट प्रतिनिधि गर्नुहुने यस संस्थाका अर्का भाइस प्रेसिडेन्ट राजमान गुरुङज्यूलाई पनि छोटकरीमा मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अब गुरुङ बुद्धिज्मबारे लामो समयदेखि एडभाइस गरी आउनुभएको आचार्य पुष्प बहादुर गुरुङज्यूलाई गुरुङ बुद्धिज्म सम्बन्धी दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
छ्याजालो, म गुरुङ भाषामा एकचोटि भन्न चाहन्छु हजुर। तान मिथेबा मैलाई छ्याजालो, विशेष गरेर रिम्पोछेज्यूहरू र खेन रिम्पोछे र हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्णलाई छ्याजालो, तान मिथेबा मैलाई छ्याजालो। ति नागरबे छ्याबा तिरी ङ्योए तमुमे क्रि तसिरी अनलाइनर तमु कुइ पोबे लुले लबनिर ङ बेल्ले खाम सै तोइमु। चु के 2019 साल सेरो तबेगो र त्यहाँ डाक्टर कुमार तमु, डाक्टर छ्याम्पा मेगी लामा मिथेबा तमु मै सुदे चु केर घ्रि तसिरी चु छ्याबा केले International Council of Gurung Buddhism रि क्रि लल खाइमु। छतसी ङ्योए बेल्ले खाम सै तोइमु। ङ खेबा प्रिबे ला मञ्जुश्री नि तान खेबा लुबमे सैरी छ्याबा ता र सै तोसिरी ङ्योए तान तमुमे बेल्ले खाब ह्योब तलखान खे। ति नागरबे चु थेबे किरी तान खेबा भुइबे तमुबेले ङै आसिमाला मु। ङ्योए तान भो लसिरी ङ्योए तमु कि र लु ले ले कैरु दोलखा खे। ग्यासजे। र मैले यो गुरुङ भाषामा भन्दाखेरि हाम्रो गुरुङ भाषाहरू धेरै किसिमका टोनहरू छन्। गाउँ अनुसार फरक फरक ठाउँमा फरक फरक किसिमको अलिकति भाषामा अलिकति फरक आएको देखिन्छ। त्यसमा हजुरहरूले कन्फ्युज नहुनुहोला। एउटा भाषा हाम्रो सिकिसकेपछि, एउटा टोन सिकिसकेपछि अर्को टोनमा बिस्तारै हामीलाई त्यो उस भइहाल्छ। त्यसैले आदरणीय आजको यो अध्यक्ष गरिरहनुभएका आदरणीय डाक्टर कुमारज्यू लगायत सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो आजको यो ऐतिहासिक अवसरमा हामी सम्पूर्ण गुरुङ समुदाय एकजुट भएर अनलाइन गुरुङ ल्याङ्ग्वेज क्लासको शुभारम्भ हामीले गर्दैछौँ। र यो आजभन्दा केही वर्ष अगाडिदेखि अब हामीले गुरुङ बुद्धिज्म सम्बन्धीको कार्यक्रमहरू गरिरहने क्रममा आज यो सम्ममा आइपुगेको अवस्थामा अति हामी खुसी छौँ, जसमा हाम्रो डाक्टर कुमार, डाक्टर छम्पा मेगी लामा गुरुहरू, उहाँहरू सबै जोडिनु भएर आज यो International Council of Gurung Buddhism मा रूपान्तरण भएर आइसकेको अवस्था छ। यसलाई हामी गौरवान्वित ठान्छौँ। र यसैले आजका हाम्रा यी आज थुप्रै विद्यार्थीहरू तमु भाषा सिकौँ भनेर आज जति पनि विद्यार्थीहरू हुनुहुन्छ, हामी यति धेरै विद्यार्थीहरूको यो उहाँहरूको यो उसले गर्दाखेरि हामीलाई एकदमै ठुलो पोजिटिभ पावर दिइरहेको छ। र यसलाई यो महत्त्वपूर्ण अवसरमा सबै शिक्षकहरू, विद्यार्थीहरूलाई म बधाई दिन चाहन्छु र गुरुङ भाषा संस्कृति संरक्षणमा हामी सबै जुटौँ भन्ने आशा गर्न चाहन्छु। ग्यासजे।
हजुर, यहाँलाई ग्यासजे, धेरै धेरै धन्यवाद, पुष्प सर। अब म यस भाषा कक्षाका मुख्य प्रशिक्षक आदरणीय कल्याण मित्र श्री धीरबहादुर गुरुङज्यूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन अनुरोध गर्दछु।
सबभन्दा पहिला त छ्याज्यालो, तमु भाषा, तमुके प्रशिक्षक डिबी गुरुङ। चतैर तमुके लोना, तमुके पोना, तमुके फ्रिना, तमुके साना भिर बिमु। अनि त्यसपछि चाहिँ खेमाला छ्याज्यालो, बुद्धला छ्याज्यालो, धर्मला छ्याज्यालो, अनि छौजला छ्याज्यालो बिमु। तिनी चु तमुके कक्षा आयोजना लबा International Council of Gurung Buddhism, ICGB Inc, America क्रोथेबा डाक्टर कुमार तमु मिथेबाज्यू। चु कार्यक्रममै उद्घाटन कार्यक्रममै फ्रेन्चिबा टुल्कु साङ्गे योङतेन रिम्पोछे मिथेबा, चैले टुल्कु ङावाङ जन्पो रिम्पोछे मिथेबा, खेन रिम्पोछे श्री लामा मिथेबा, पञ्चमान कोणे म्हिथेब, कर्म क्रोम्जे म्हिथेब, डाक्टर चम्पा मेगी लामा म्हिथेब, लेफ्टिनेन्ट नारायण तमु म्हिथेब, आनन्द तमु म्हिथेब, राजमान तमु म्हिथेब, आचार्य पुष्प तमु म्हिथेब, पद्म म्हिथेबस्यो, कार्यक्रम सञ्चालिका आरती म्हिथेबस्यो, गुरुङ बुद्धिज्मए क्रथेब म्हिथेब इन्स्पेक्टर ध्रुवबहादुर तमु म्हिथेब लगायत चु अनलाइन तमुके कक्षार सहभागी तब लो म्हिमै ले लो म्हिस्योमै तान्दिप्रै इगमुस्टर छ्याज्यालो बिमु। चु अनलाइन तमुके कक्षार छोगुलेदे म्हिमै अथवा लो म्हिमै दे लो म्हिमेस्योमै खम बिर ङै सैर आरेलो दिमा छोगादे लेदे विद्यार्थीमै खब म्रोइर बेले सैतमु। तिनी चु उद्घाटन समारोह तैर कक्षार समय पिला आखाबै अवस्था मु। दिले भने ङै 6 मिनेट अथवा 7 मिनेटरी ङै बनेब चु पावरपोइन्ट स्लाइड उइबै प्रयास लमु। तर चय बारेरी डिटेलरी अध्ययन अथवा भाषा खेब चय लागि चाहिँ तारे खब आइतबार दिन त क्याली छानेली सुरु ललसी केमै सैच्यौँ वाला दु। तसो छोगैम बिम। तारे ङ आरती म्हिथेबस्यो चु स्क्रिन सेयर लमिन्दो, ङ चाहिँ पावरपोइन्ट उइबै प्रयास लमु।
चु सेयर किया लले तमु क्याइले, हजुर। ङिनि, हजुर।
चु त क्या तमु वा?
हजुर, हजुर, तम, तम।
ल, ङै चु लबै प्रयास लमु। ल, तुसु चुर स्क्रिन खैमु वा?
हजुर, हजुर, आखैमु सर। हाम्रो IT officer.
Screen share लैदियो, ङै चुर स्क्रिन आखाबा चुरी।
त्यो मुनि तपाईँको त्यो मुनि सेयर भनेर लेखेको छ।
आखैमु सर, हजुर।
वास्तविक हाम्रो औपचारिक कक्षा अर्को सन्डेदेखि सुरु हुन्छ र आज चाहिँ उद्घाटन समारोह विशेष गरेर।
यो चाहिँ स्लाइड सो मात्रै गरिदिनुहोस् सर तपाईँले।
हजुर, म लाँदैछु बिस्तारी।
हजुर।
स्लाइड यति नै होला।
डाक्टर साहब, ल, thank you so much. ग्यासजे, ल, स्लाइड सकियो। र अब आज खालि यो स्लाइड सो मात्रै मैले यसरी चाहिँ पहिलो क्लास चाहिँ यो ग्रिटिङ्स हो, यो GLC 1 greeting भनेर राखेको छु। यो क्लासको नाम चाहिँ GLC भनेको गुरुङ ल्याङ्ग्वेज क्लास, 1 भनेको 1 क्लास, फर्स्ट लेसन हो, अनि ग्रिटिङ्स भनेर राखेको छु यसको नाम चाहिँ। अब अर्को, अब आउने शनिबार, आइतबार चाहिँ फेरि यसबारेमा हामी छलफल गरौँला। आजलाई यतिमै बिदा हुन चाहन्छु। धन्यवाद। ग्यासजे, छ्याज्यालो, ओर्चे ओर्चे ग्यासजे।
ग्यासजे, धेरै धेरै धन्यवाद धीर सरलाई। अब तमु भाषाविद् तथा तमु भाषा कक्षा शिक्षकका श्री पद्मा तमुस्योलाई आफ्नो मन्तव्य राखिदिनु हुन पनि अनुरोध गर्दछु।
छेजालो, तान तमुमैलाई प्रणाम छ। हाम्रो रिम्बुजीहरूलाई एकदम धेरै धेरै प्रणाम छ। म पद्मा गुरुङ, पद्मा तमुस्यो, सेलिनास सैलैया, मेरो गाउँ जन्मथलो सिकिलिस गाउँ हो। अनि म बिहा भएर यता सिक्किम आएको। मेघराज गुरुङ अब सबैले चिन्नुहुन्छ होला, मेघराज गुरुङसँग मेरो बिहा भएर म यता आएको। मलाई छम्बाला पढाइदिनु भनेर एउटा, के अरे, उहाँले भन्नुभयो। अब एउटा खुसी पनि लाग्यो, किनभने अब गुरुङ, आफ्नो गुरुङ भाषालाई चाहिँ यसरी अनलाइन पढाउन पाउँदा अब हप्तामा एकचोटि 1 घन्टा, खुसीको कुरा हो। मेरो श्रीमानले सधैँ भन्नुहुन्थ्यो, मभन्दा उहाँ नै बेसी यो गुरुङमा चाहिँ उहाँको नै धेरै इच्छा। हामी त अब बचपनदेखि बोलिरहेको हुनाले हामीलाई त्यति साह्रो त्यसमा डिप गइँदैन। उहाँ चाहिँ एकदम गुरुङ भाषामा चाहिँ उहाँ चाहिँ एकदम हृदयदेखि नै उहाँको इच्छा हो। उहाँले भन्नुहुन्थ्यो, भनिबस्नुहुन्थ्यो, गुरुङ जाति एउटा शरीर हो भने भाषा मासु हो र लिपि हाड हो। मासु त शरीरसितै मिलेर जान्छ, तर हाड छ भने मासु आफै लाग्छ। त्यसैले दुईटै कुरा इम्पोर्टेन्ट छ भनेर भनिराख्नुहुन्थ्यो। त्यो चाहिँ अब यो कक्षा चाहिँ अब यो सन्डेदेखि स्टार्ट हुने रहेछ। मलाई चाहिँ खेमा लिपि, अब खेमा लिपिको त्यति साह्रो उस छैन, अब गाइड गरिदिनुहोस् भनेर मैले छम्पा मेगी लामा, डाक्टर छम्पा मेगी लामालाई भनेको छु। यति धेरै मान्छे, संसारमा यति धेरै मान्छेहरूले यस्तो इन्ट्रेस्ट, आफ्नो भाषा सिक्ने इन्ट्रेस्ट भएको थाहा पाउँदा एकदम खुसीको कुरा हो। अब यहाँ सिक्किममा पनि क्लास निकै क्लाससम्म पुग्यो, टिचरहरू पनि निकै छ यहाँ चाहिँ। सायद सिक्किम नै फर्स्ट ठाउँ होला, अब टिचरहरू धेरै, स्कुल, धेरै स्कुलहरूमा यो पाठन पठन भइरहेको छ। त्यति भन्न चाहन्छु, अरू त नेक्स्ट क्लासतिर गर्दै गरौँला। ग्यासाजे।
हस्, ग्यासाजे, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब समुद्घाटन कार्यक्रमको उद्घाटन सत्रलाई समापन गरिदिनुहुन यस संस्थाका डेप्युटी प्रेसिडेन्ट तथा गुरुङ बुद्धिज्मका मुख्य अभियन्ता इन्सपेक्टर ध्रुव बहादुर गुरुङज्यूलाई धन्यवाद सहित कार्यक्रम समापन गरिदिनुहुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका आरती गुरुङ पनि ओझेल पर्न चाहन्छु। ग्यासाजे।
तोर्से आरती तमुस्योलाई नमस्कार, छ्याजालो सम्पूर्ण महानुभावहरूलाई। School of International Council of Gurung Buddhism द्वारा आयोजित तमु भाषा कक्षाका समुद्घाटन कार्यक्रमका अध्यक्ष महोदय, धर्मगुरुहरू, तमु भाषा कक्षाका प्रशिक्षक तथा प्रशिक्षार्थीहरू लगायत संसारभरबाट यस कक्षामा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट छ्याजालो नमस्कार। आजको यो ऐतिहासिक कार्यक्रममा उत्साहजनक उपस्थितिले International Council of Gurung Buddhism द्वारा आयोजित तमु भाषा कक्षाले सफलता हासिल गरेको महसुस भएको छ। त्यसको लागि यहाँहरू सबैलाई एकमुष्ट धन्यवाद भन्न पाउँदा म असाध्यै गौरवान्वित भएको छु र गुरुङ बुद्धिज्मको सपना साकार भएको महसुस पनि गरिरहेको छु। गुरुङ बुद्धिज्मको झोला बोकेर सन् 2019 देखि मित्र आचार्य पुष्पबहादुर गुरुङज्यू र म दौडिरहेको सन्दर्भमा अमेरिका स्थित कल्याण मित्र धीरबहादुर गुरुङज्यू र खेन्पो बसन्त गुरुङसँग सम्पर्क हुन पुग्यो र उहाँहरूकै साथ र सहयोगमा अमेरिकाको नेब्रास्का स्थित त्रिरत्न फाउन्डेसनका डाक्टर कुमार गुरुङसम्म पुग्न सफल भयौँ र उहाँलाई नै हामीले अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदको अध्यक्ष पद ग्रहण गर्नको निम्ति प्रस्ताव गर्यौँ र उहाँले पनि सहर्ष स्वीकार गर्नुभयो, जसको माध्यम आज हामी संसारभरबाट एक आपसमा परिचित हुने अवसर प्राप्त गरेका छौँ। यसको लागि ICGB का प्रेसिडेन्ट डाक्टर कुमार गुरुङज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीसँग मन वचन विचार मिल्ने डाक्टर साम्पा मेगी लामा गुरुज्यूको पनि साथ र सहयोग पाएका छौँ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी खेन रिम्पोछे श्री लामा गुरुज्यूले पनि गुरुङ बुद्धिज्मलाई अनुमोदन गर्नुभएको छ र गुरुङ लामा बौद्ध धर्म समाजको साधना सभाबाट पञ्चशीललाई बाधा नपर्ने तमु संस्कारको अभ्यास गर्न सकिने बुँदा पारित गरिसक्नु भएको छ। यस अर्थमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरुङ बुद्धिज्मको अभियान गुरुङ लामा र तमु संस्कारको संरक्षण भन्ने नारा बोकेको गुरुङ बुद्धिज्म यति बेला विश्वकै गुरुङ समुदायको चासोको विषय बनेको छ भने International Council of Gurung Buddhism ले अब गति लिनेमा म विश्वस्त छु भन्दै हामीलाई हौसला प्रदान गर्नुहुने International Council of Gurung Buddhism का संरक्षकद्वय श्रद्धेय टुल्कु साङ्गे योन्तेन रिम्पोछे र श्रद्धेय टुल्कु ङावाङ यश जाङपो रिम्पोछे गुरुज्यूहरूलाई पनि सभक्ति वन्दना भन्दै धर्मगुरुहरूको र बुद्ध भगवानको आशीर्वादले आज यस तमु भाषा कक्षाको उद्घाटन सत्रमा सहभागी सम्पूर्ण शिक्षक, शिक्षिका तथा प्रशिक्षार्थी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उमेरले 8 दशक पुग्नुभएको ज्येष्ठ नागरिक आदरणीय दाजु पञ्चमान गुरुङज्यूले तमु भाषा सिक्ने इच्छा गर्नुभएकोमा जहाँ इच्छा त्यहाँ उपाय भने झैँ सिक्नको लागि उमेरले छेक्दैन भन्ने ज्वलन्त उदाहरण प्रस्तुत गर्नुभएकोमा उहाँलाई अन्तर्हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। हुन त म पनि यो वर्ष 76मा हिँड्दैछु र अझै पनि धेरै कुरा सिक्दैछु र सिक्ने क्रम जारी नै छ। तमु भाषाविद बालनरसिंह गुरुङ र कर्म कुरुम्चे गुरुङज्यूहरूले पनि तमु भाषा जोगाउन हर प्रयास गरी जारी राख्नु भएकोमा उहाँहरू दुवैजनालाई मुरीमुरी धन्यवाद भन्न चाहन्छु। गण्डकी प्रदेशमा गुरुङ र मगर भाषालाई कामकाजको भाषाको रूपमा मान्यता दिने भएकोले पनि तमु भाषा सिक्न जरुरी छ भन्न चाहन्छु। र सबै तमुहरूले तमुहरू भेटघाट हुँदा तमु कि पोले, गुरुङ भाषा बोलौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु भने यस जुम कक्षाले पनि केही हदसम्म भए पनि सहयोग पुर्याउनेछ भन्ने आशा लिएको छु। गुरुङ भाषाको, गुरुङ समुदायको पहिचान बोकेको भाषा, धर्म, भेषभूषा, संस्कार, संस्कृतिको जगेर्ना गर्न गुरुङ समुदायहरू नै जागरुक हुनुपर्दछ भन्ने अभियान बोकेको गुरुङ बुद्धिज्मले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरिरहेको छ भन्नेमा म विश्वस्त छु। र यहाँहरू सबैजनाको साथ र सपोर्टको पनि अपेक्षा गर्दै पुनः एकपटक सहभागी सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो तमु भाषा कक्षाको समुद्घाटन सत्रको कार्यक्रम यहीँ आएर समापन भएको घोषणा गर्दछु। जय बुद्ध, जय गुरुङ बुद्धिज्म। ग्यासाजे, धन्यवाद सबैलाई।
ग्यासाजे बितेबा। ग्यासाजे सबैजनालाई।